साथीहरू नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई बेमौसमी बन्दा खेती सम्बन्धी जानकारी गराउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, परम्परागत रूपमा हिउँदमा चिसो हावापानीमा खेती हुने बाली बन्दा केही गर्मी सहन सक्ने जातको विकास गरिएपछि हाम्रो देशको मध्य पहाडी क्षेत्रमा गर्मी याममा पनि खेती गर्न थालिएको छ। यस्तै लेकाली क्षेत्र जहाँ वर्षायाममा पनि खासै गर्मी हुँदैन, त्यस क्षेत्रमा पनि वर्षायाममा बन्दा खेतीको विस्तार भएको छ। त्यसैले मध्य तथा उच्च पहाडी क्षेत्रमा गर्मी समयमा अर्थात् असारदेखि कार्तिकसम्म उत्पादन गरिने बालीलाई बेमौसमी बन्दा खेती भनिन्छ भने कार्तिकपछि जेठसम्म उत्पादन हुने बन्दा मौसमी बन्दा हो। बेमौसमी बन्दा खेतीका लागि बिउदरको कुरा गर्नुपर्दा एक रोपनी जग्गाको लागि प्राइड अफ इन्डिया र गोल्डेन एकर जातको लागि 20 देखि 30 ग्राम र हाइब्रिड जातको लागि 10 ग्राम बिउको आवश्यकता पर्छ। बेमौसमी बन्दा खेती गर्ने उत्तम समय मध्य पहाडमा फागुन चैत्रदेखि असारसम्म हो। यो समयमा यसको उत्पादन राम्रो हुन्छ र महँगो मूल्यमा पनि बिक्री गर्न सकिन्छ। बन्दा खेतीको लागि पारिलो बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पानी नजम्ने, सिंचाई र निकासको राम्रो व्यवस्था भएको ठाउँ उपयुक्त मानिन्छ। बन्दाको बेर्ना सार्नुभन्दा एक हप्ता पहिलेदेखि नै सिंचाई नगरिकन बेर्नालाई खुल्ला वातावरणमा राख्नु पर्दछ। बन्दाको बिरुवा सारेको 20 देखि 25 दिनपछि 5-5 ग्राम युरिया, त्यस्तै गरी पोटास वा एक मुठी खरानी प्रति बोट पर्ने गरी फेदमा राख्नु पर्दछ। युरियाको बदलामा तपाईहरूले गहुँतको पनि प्रयोग गर्न सक्नुहुन्छ। गहुँतको प्रयोग गर्दा एक भागमा 5 भाग पानी मिसाएर मात्रै प्रयोग गर्नुहोला, नत्र भनेदेखि यसले तपाईको बिरुवालाई मारिदिन सक्छ। त्यसैले तपाईले गहुँतको प्रयोग गर्दा एक भागमा 5 भाग पानी मिसाएर मात्रै प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी 10 दिनको फरकमा तपाईले गहुँतको प्रयोग गर्न सक्नुहुन्छ। अब उत्पादनको कुरा गर्नुपर्दा बेमौसमी बन्दा प्रति रोपनी 1000 देखि 1500 किलोसम्म उत्पादन हुन्छ। त्यति बेला बन्दाको मूल्य रु 50 देखि 60 रुपैयाँसम्म पर्छ र यसरी तपाईले खेती गर्दाखेरि यसबाट राम्रो उत्पादनका साथै आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।